एउटा मान्छेलाई मात्रै राजकीय सुरक्षा दिने, हामीले त खोइ त यहाँ म आइराखेको छु, एउटै पनि पुलिस देख्दिनँ त, अघि बिहानदेखि देख्छु म। छ यहाँ कोही आएको छ सादा पोसाकमा? छ भने म हो भन्नु छैन। ऊ चाहिँ जहाँ हिँड्दाखेरि पनि ट्याटु ट्याटु भइहिँड्नु अरे। हा, यहीँबाट थाहा हुन्छ, खुट्टी हेरेर चाल पाउनुपर्छ है। सुकुम्बासीहरूलाई म विशेष गरी भन्दैछु है, सुकुम्बासीहरूले आफ्नो घरमा डोजर चलाइ माग्नु होइन हुँदैन, कुरा बुझ्नु। यो घन्टी हल्लाउने पार्टीले त्यसको मान्छे को छ त्यो राम्रो बुझ्नु। बालेन शाहले हिजो के गर्थ्यो होइन, सारा सुकुम्बासीलाई चाहिँ नि भत्काउनका लागि दुनियाँभरको गरिहिँड्ने मान्छे फेरि अहिले चाहिँ तपाईँको बस्ती बस्तीमा कुदिनेको पनि देख्छु। अब यसलाई विरोध गरेको नभन्नु होला, भएको कुरा गरेको। यो टेम्पूलाई टेम्पू भन्नुपर्छ मैले, पर्दैन? यो चाहिँ तपाईँको छैन होइन, के जति माल पानी कि के जति दाल पानी भन्नेले दिएको छैन 8 करोडको गाडी हो भन्नु मिल्छ मैले? नचाहिने कुरा। टेम्पू नै हो, हरियो कलरको छ भन्नुपर्छ होइन? हो, त्यो भनेको मात्रै, विरोध गरेको नभन्नुहोस्। साँचो कुरा बोल्न सक्नुपर्छ नेपालीले, साँचो कुरा सुन्न सक्नुपर्छ नेपालीले। साँचो कुरा होइन गर्न नसकेको कारणले, सुन्न नमानेको कारणले देश बिग्रियो है। आफ्नो आमाले गल्ती गरेको छ भने पनि आमालाई तपाईँले गल्ती गर्नुभयो भनेर भन्न सक्नुपर्छ, किनभने नेपाल आमाभन्दा ठुलो आफ्नो आमा पनि हुँदैन। यो नेपाल आमालाई जोगाउने कुरा हो है। फटा काम गरिराखेको छ उसलाई राम्रो भन्नुपर्ने हामीले, त्यो हुँदैन। त्यो खालको तपाईँको चाहिँ नि हामी बन्नु हुँदैन। म सबैलाई त्यो भन्न चाहन्छु, सचेत बन्नुहोस् नेपाली युवा, तपाईँहरू सचेत बन्नुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो देश बनाउने अभियान हामी सबैको साझा अभियान हो। यो हाम्रो यहाँबाट बन्नुपर्छ, छातीबाट बन्नुपर्छ, टाउकोबाट बन्नुपर्छ। छातीमा देशको माया हुनु पर्यो, टाउकोमा सचेतना र विवेक हाम्रो चाहिँ नै हुनु पर्यो। त्यो भएन भने यस्ता नानीहरूको भविष्य बन्दैन। यता आउनु त नानी, यी कति राम्रो नानी छैन? कसको छोरा हो? आमा खोइ, बाबा खोइ? केही छैन, घरमा छ, यतै होला छिमेकी। अब यस्ता नानीहरूको भविष्यमाथि खेलवाड गर्न मिल्छ हामीले? भोट जथाभावी फाल्नु भनेको यस्ता नानीहरूको भविष्यमा खेलवाड गर्नु हो। मलाई थाहा छ, हामी भोट बेच्दैनौँ, मासु भातमा भोट बेच्दैनौँ, पैसामा भोट बेच्दैनौँ। तर अझै पनि पैसा बाँड्ने मान्छेहरू यता त्यता भन्नेहरू सुन्छु म, होइन? त्यस्ता फटाहारले बाँडेको पैसा भनेको उसले 10 नङ्ग्रा खियाएर कमाएको पैसा हो र? होइन है। पुल बनाउने पैसाबाट कमिसन खाएको छ, बाटो बनाउने पैसाबाट भ्रष्टाचार गरेको छ है, नदी नाला बेचेको छ, त्यस्ता असमान सन्धि सम्झौता गरेको छ, विदेशी प्रभुलाई ढोगेको छ है, विभिन्न खालका छिमेकी मुलुकतिरबाट गाडी साडी पनि स्पोन्सर भयो। यस्ता मान्छेहरूले गर्दाखेरि त्यो तपाईँको भेला भएको कालो धन चाहिँ बाँडिराखेको छ है। हाम्रो युवाहरू पनि यस्तो गरेर चलिराखेको छ केही चाहिँ, तर हिजो त धेरै कम भयो होइन, कराउँदा कराउँदा धेरै कम भयो। हुन्छ तिमी उता जाऊ, त्यहाँ बस ल, हो कि होइन है? कपाल यस्तो ठाडो बनाएर यस्तो गरेर हाम्रो युवा पनि हिँडिरहेछ लाटाहरू होइन।